कोही छ भन्ने आशा बचाउने प्रयास गर्यौं। विकट ठाउँ र विपन्न परिवारका मान्छेको मनमा आड बचाउने प्रयास गर्यौं। कतिचोटि त हामी कति भाग्यमानी भयौं। नेपाली आमा र कश्मीरी पिता भएकी छोरीले जम्मू कश्मीरबाट आफू सानै हुँदा छुटेकी आमा खोज्दै नेपाल आइन्। हामीले उनका बारेमा कार्यक्रम बनाउन पायौं र आमा छोरीको भेट गराउन पायौं। सीमाले छुट्याउँछ, हामीले सीमाहरूलाई जोड्न पायौं।
बोल, तू कौन है? बोल, बोल।
बोलो बाबा, छोड़ दो।
बोलो, कौन है तू?
बोक्सीको आरोपमा गाउँलेहरू भेला पारेर राधा चौधरीलाई बर्बर यातना दिएको विषयमा उनकै गाउँमा सिधा कुरा लाइभ प्रसारण भयो। दर्शक महानुभावहरू, त्यही ठाउँमा म यहाँ उभिएको छु जुन ठाउँमा राधा चौधरीमाथि त्यति लामो समयसम्म निर्घात कुटपिट भएको थियो। यातना दिने झाँक्रीलाई समेत कारवाही भयो। हामीले पीडालाई परबाट अन्दाज गर्न खोजेनौं, सकेसम्म नजिकबाट आभास गर्न खोज्यौं। यसले गर्दा कतिचोटि हामी आफैलाई सम्हालिनै गाह्रो पनि भयो।
हिजो हामीले दुईजनालाई बोक्सी आरोप कसुर तथा सजाय ऐन 2072 अन्तर्गत म्याद थप गरिसकेका छ र अर्को एकजना हिजो बेलुका पक्राउ परेको थियो।
धेरै नेपाली ऋण काटेको पैसाले विदेशमा पैसा कमाउन जानुहुन्छ, तर नभनेको काम हुन्छ, नभनेको पैसा। उहाँहरूले विदेशमा आफ्नो उमेर बेचेर काम गर्नुहुन्छ, फर्कदा उमेर नै सकिन्छ, तर घर फर्काउँदा ल्याउने केही हुन्न। नेपालीहरूलाई यसरी ठग्ने म्यानपावर कम्पनीबाट उहाँहरूलाई न्याय दिलाउने चौतारी बन्यो सिधा कुरा जनतासँग।
अब इटाली लान्छु लान्छु भन्यो, एक दुई महिना बित्यो। त्यहाँपछि त्यो पाकिस्तानीबाट यिनीहरूले त्यहाँको माफिया भन्ने गुन्डालाई बेचिदिएछन् फेरि।
हामीले धेरैचोटि देखाइसकेपछि विभिन्न सरकारी कार्यालयहरूका शौचालयहरू सफा भएका थिए। भ्रष्टाचार, कुसंस्कार, कालाबजारीको फोहोरले हाम्रो देशलाई दिनदिनै शौचालय जस्तै बनाइरहेछ। देखाइसकेपछि सफा हुन्छ कि भन्ने आशाले हामीले देशभरि यी थरी थरीका फोहोरहरू देखायौं, सम्बन्धितहरूलाई सोध्यौं। एउटा हदसम्म त हामीले देखेका र देखाएका समस्याहरूलाई हल गर्यौं, तर यस्ता समस्याहरू दिनदिनै बढिरहेका छन्। अब हामीले राज्यका नीतिहरूमा भएको फोहोर पनि पखाल्नुपर्ने दिन आएको छ। हामी कहाँ समय, स्रोत, जनशक्ति आदिको सीमा थियो। त्यसैले हामीले तपाईहरूको समस्यालाई दिनुपर्ने जति पर्याप्त समय दिन पाएनौँ होला, देख्नुपर्ने जति ठाउँमा देखेनौँ होला, पुग्नुपर्ने जति ठाउँमा पुगेनौँ होला या समयमा पुगेनौँ होला। तर अब हामी तपाईँको झन् नजिक आउन चाहन्छौँ, तपाईँको आवाजलाई अझ बुझिने गरी सुनाउन चाहन्छौँ, तपाईँको चित्रलाई अझै चिनिने गरी देखाउन चाहन्छौँ। त्यसका लागि हामीले अब अलि विशेष तयारीमा लाग्नुपर्नेछ।